ओम शान्ति। आज 3/1/2025 पौष 19 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, निराकार बाबाले तिमीलाई आफ्नो मत दिएर, निराकार बाबाले तिमीलाई आफ्नो मत दिएर आस्तिक बनाउनुहुन्छ। निराकार बाबाले तिमीलाई आफ्नो मत दिएर आस्तिक बनाउनुहुन्छ। आस्तिक बनेपछि मात्रै तिमीले बाबाको वर्षा लिन सक्छौ। आस्तिक बनेपछि मात्रै तिमीले बाबाको वर्षा लिन सक्छौ। मिठे बच्चे, निराकार बाबाले तिमीलाई आफ्नो मत दिएर आस्तिक बनाउनुहुन्छ। आस्तिक बनेपछि मात्रै तिमीले बाबाको वर्षा लिन सक्छौ। प्रश्नमा छ, बेहदको राजाई प्राप्त गर्नको लागि, बेहदको राजाई प्राप्त गर्नको लागि कुन दुई कुरामा पूरा पूरा ध्यान दिनुपर्छ? बेहदको राजाई प्राप्त गर्नको लागि कुन दुई कुरामा पूरा पूरा ध्यान दिनुपर्छ? कुन कुरामा होला? पढाइ र सेवा। उत्तरमा छ पढाइ र सेवा। सेवाको लागि लक्षण पनि धेरै राम्रो चाहिन्छ। सेवा त गर्ने, तर लक्षण फेरि के हुनुपर्छ? राम्रो चाहिन्छ। सेवाको लागि लक्षण पनि धेरै राम्रो चाहिन्छ। यो पढाइ धेरै अद्भुत छ। यो पढाइ धेरै अद्भुत छ। यसबाट तिमीले राजाई प्राप्त गर्छौ। यसबाट तिमीले राजाई प्राप्त गर्छौ। द्वापरदेखि धन दान गर्ने भएकाले, द्वापरदेखि धन दान गर्ने भएकाले राजाई मिल्छ। तर द्वापरदेखि धन दान गर्ने भएकाले राजाई मिल्छ, तर अब तिमी पढाइद्वारा राजकुमार राजकुमारी बन्छौ। यो यस्तो पढाइ छ जो पढाइबाट हामी भविष्यमा के बन्छौँ? राजकुमार राजकुमारी बन्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि राजाई प्राप्त गर्नको लागि मुख्य दुई कुरामा ध्यान देऊ, पढाइ र सेवा। सेवा पनि फेरि कस्तो सेवा? त्यो सेवा गर्नको लागि बाबाले भन्नुहुन्छ कि लक्षण के चाहिन्छ? एकदम राम्रो चाहिन्छ, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ कि बच्चे, राजाई प्राप्त गर्नु छ त पढाइ र सेवामा ध्यान देऊ। फेरि एकपटक, पढाइ र सेवा। सेवाको लागि लक्षण पनि धेरै राम्रो चाहिन्छ। यो पढाइ धेरै अद्भुत छ। यसबाट तिमीले राजाई प्राप्त गर्छौ। द्वापरदेखि धन दान गर्ने भएकाले राजाई मिल्छ, तर अब तिमी पढाइद्वारा राजकुमार राजकुमारी बन्छौ। गीतमा छ, हमारे तीरथ न्यारे हे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको एउटा लाइन सुन्यौ। हाम्रो तीर्थ के छ? न्यारा छ। तिम्रो तीर्थ हो घरमा बसेर चुपचाप मुक्तिधाम पुग्नु। हाम्रो तीर्थ के हो? मुक्तिधाम, शान्तिधाम। त्यो पनि कसरी पुगिन्छ? चुपचाप लागेर पुगिन्छ, हैन? त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ कि तिम्रो तीर्थ हो आफ्नै घरमा बसेर मुक्तिधाम शान्तिधामलाई याद गर्नु। दुनियाँका तीर्थ त सामान्य हुन्छन्, तिम्रा तीर्थ फरक छन्। मनुष्यको बुद्धियुक्त साधु सन्त आदितर्फ धेरै भट्किरहन्छ। तिमी बच्चाहरूलाई त केवल बाबालाई नै याद गर्ने डाइरेक्सन मिल्दछ। उहाँ हुनुहुन्छ निराकार बाबा। हामीलाई तीर्थ भनेपछि कहीँ साधु सन्त मन्दिर याद आउँछ? आउँदैन। बाबाले भन्नुहुन्छ कि चुपचाप लाग, घरमै बस। यो बाबाको डाइरेक्सन छ कि घरमै बसेर पनि एक निराकार बाबाको याद गर्नु छ। आफ्नो बुद्धि शान्तिधाम परमधाम हैन, त्यस्तै बाबाले भन्नुहुन्छ कि मुक्तिधाममा लगाउनु छ। यस्तो पनि होइन, निराकारलाई मान्नेहरू पनि निराकारी मतमा ठहरिन्छन्। दुनियाँमा मत मतान्तर त धेरै छन्, यो एउटा निराकारी मत निराकार बाबाले दिनुहुन्छ, जसद्वारा मनुष्यले उच्च भन्दा उच्च पद, मुक्ति र जीवन मुक्ति पाउँछन्। यी कुरा कसैले जानेका छैनन्, केवल यत्तिकै भनिदिन्छन्। निराकारलाई मान्नेहरू अनेकौं छन्, अनेका अनेक मत मतान्तर छन्। भन्न त निराकार एक भगवान सबैको एउटै हुनुहुन्छ, उहाँ माथि रहनुहुन्छ, हर कसैले निराकारको ज्ञान दिन्छ, तर मान्नेवाला जान्न त जानेछ हैन, तर बाबाले भन्नुहुन्छ कि निराकारलाई मान्नेवाला के छन्, फेरि अनेका अनेक मत मात्रै छ, सही तरिकाले यथार्थ तरिकाले मान्न जान्नेका छैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई श्रीमत दिन्छु कि केवल एक निराकार शिव बाबाको याद गर। अनेका अनेक मत छन्, सतयुगमा त एक मत हुन्छ, कलियुगमा अनेक मत छन्, अनेक धर्म छन्, लाखौं करोडौं मत होलान्, घर घरमा हर एकको आआफ्नो मत छ। यहाँ तिमी बच्चाहरूलाई एक बाबाले नै उच्च भन्दा उच्च बनाउने, उच्च भन्दा उच्च मत दिनुहुन्छ। तिम्रो चित्र देखेर धेरै मानिसले भन्दछन् यो के बनाएको होला, मुख्य कुरा के हो भन, यो रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान हो, जुन ज्ञानद्वारा हामी आस्तिक बन्दछौँ। आस्तिक बनेपछि मात्र बाबाबाट वर्षा मिल्न सक्छ हैन। हामी एक निराकार शिव बाबाको याद गर्छौँ, बाबाको याद छ, बाबाप्रति पक्का विश्वास छ त तिमी के बन्यौ? आस्तिक बन्यौ हैन। बाबालाई याद गर्छौ, आस्तिक बन्छौ त फेरि बाबाले भन्नुहुन्छ कि बल्ल तिमीलाई त्यो सतयुगी वर्षा मिल्न सक्छ। नास्तिक छ त बाबाको वर्षा मिल्न सक्दैन। नास्तिक बनेपछि वर्षा गुमाएका हो। अहिले तिमी बच्चाहरूको धन्दा नै यो हो, नास्तिकलाई आस्तिक बनाउनु, हैन? जसलाई विश्वास नै छैन, भगवानको प्रति अझै पनि ज्ञान नै छैन, नलेज नै छैन, परिचय नै छैन, उनीहरूलाई शिव बाबाको परिचय दिएर के बनाऊ? नास्तिकबाट आस्तिक बनाऊ। यो परिचय तिमीलाई बाबाबाट मिलेको छ। त्रिमूर्तिको चित्र त धेरै क्लियर छ। ब्रह्माद्वारा ब्राह्मण अवश्य हुनुपर्छ, ब्राह्मणहरूद्वारा नै यज्ञ चल्दछ। यो धेरै महान यज्ञ हो। सबैभन्दा पहिला त यो बुझ्नुपर्छ, उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। सबै आत्माहरू भाइ भाइ ठहरिए। सबैले एक बाबालाई नै याद गर्छन्, उहाँलाई बाबा भन्दछन्। वर्षा पनि रचयिता बाबाबाट नै मिल्दछ, रचनाबाट त मिल्न सक्दैन। त्यसैले ईश्वरलाई सबैले याद गर्छन्। सतयुगी वर्षा, त्यो शक्ति, त्यो हामीलाई जो प्राप्तिको आवश्यक छ त्यो कोबाट मिल्छ? एक रचयिता शिव बाबाबाट मिल्छ। बाँकी शिव बाबाबाट रचेका रचनाहरू जति पनि हामी यता त्यता तीर्थ व्रत भनेर मान्छौँ, देवी देवता मान्छौँ हैन, उहाँहरू सबै भनेको के हुनुहुन्छ? सबै रचना हुनुहुन्छ। तर बाबाले भन्नुहुन्छ कि तिमीलाई शक्ति चाहिएको छ, वर्षा चाहिएको छ त केवल एक ईश्वरको याद गर, एक निराकार शिव बाबाको याद गर। बाबा हुनुहुन्छ स्वर्गको रचयिता। बाबा भारत खण्डमा नै आउनुहुन्छ, आएर यो कार्य गर्नुहुन्छ। त्रिमूर्तिको चित्र त धेरै राम्रो छ। उहाँ बाबा यी दादा ब्रह्माद्वारा बाबाले सूर्यवंशी घरानाको स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने मात्र विकर्म विनाश हुन सक्छ। ब्रह्माद्वारा आदि सतयुगी देवी, आदि सनातन देवी देवता धर्म स्थापना गर्दै त हुनुहुन्छ, तर याद कसको गर्नु छ? केवल एक निराकार शिव बाबा। बाबा भन्नुहुन्छ कि केवल मलाई याद गर्छौ भने मात्र विकर्म विनाश हुन सक्छ। लक्ष्य उद्देश्य पुरा राम्रो छ। त्यसैले बाबाले ब्याजहरू बनाउन लगाउनुहुन्छ। भन थोरै भन्दा थोरै दुई शब्दमा तपाईलाई सम्झाउँछु। बाबाबाट सेकेन्डमा वर्षा मिल्नुपर्छ नि। बाबा हुनुहुन्छ नै स्वर्गको रचयिता। यो ब्याज धेरै राम्रो चिज हो हैन। कसरी देख्ने बित्तिकै सोधिहाल्छ नि के लगाउनु भयो। त्यसपछि बाबाले भन्नुहुन्छ कि थोरै शब्दमा के गरेर उनीहरूलाई बाबाको परिचय दिइहाल। यो ब्याज त धेरै राम्रो चिज हो, तर धेरै देह अभिमानी बच्चाहरूले यसको महत्त्व बुझ्दैनन् हैन, कदर नै छैन। ब्याज त लगाछ तर अरूले देख्छन् कि भनेछ, भित्र लुकाछ हिँडेछ। त्यसरी हामीले बाबाको परिचय दिन सकिएला? सकिन्न।
बाबाले भन्नुहुन्छ कि कदर गर्छौ त यहीबाट तिमीले बाबाको परिचय धेरैलाई दिन सक्छौ, तर बच्चाहरूलाई त्यति कदर छैन, किनकि पहिले के आउँछ फेरि देहको अभिमान। तर धेरै देह अभिमानी बच्चाहरूले बुझ्दैनन्। यसमा सारा ज्ञान छ। एक सेकेन्डको बाबाले यहाँ नै आएर स्वर्ग बनाउनुहुन्छ, नयाँ दुनियाँ बाबाले नै स्थापना गर्नुहुन्छ। यो पुरुषोत्तम सङ्गम युगको गायन गरिएको छ। यो सारा ज्ञान बुद्धिमा फुर्नुपर्छ, हैन? खास गरी झन् हामी घर गृहस्थीमा बस्ने बच्चाहरूलाई रङ्गीन ड्रेसमा बसिन्छ, चिनारी नै के छ, एउटा ब्याज छ, हैन? यहीबाट बाबाको परिचय दिन सकिन्छ, हैन? त्यसरी बाबाले भन्नुहुन्छ कि बुद्धिमा ज्ञान फुर्नुपर्छ ताकि म अरूलाई पनि बाबाको परिचय दिन सकौँ। कसैको योग त छ तर ज्ञान हुँदैन, धारणा हुँदैन। सेवा गर्ने बच्चाहरूलाई ज्ञानको धारणा राम्रो हुन सक्छ। बाबा आएर मनुष्यलाई देवता बनाउने सेवा गर्ने अनि बच्चाहरूले कुनै सेवा नगर्ने भए उनीहरू के कामका, हैन? यसो बाबा चाहिँ मानिसबाट देवता बनाउन आउने अनि बच्चाहरूलाई त्यति सानो सानो दिएको सेवा पनि नगर्ने, हैन? बाबाले भन्नुहुन्छ कि त्यसो भए तिमी के कामको त, हैन? उनीहरू दिलमा चढ्न सक्दैनन्। जसले यादै गर्दैन, श्रीमतमा चल्दैन, योग गर्दैन, धारणा गर्दैन, त्यो बाबाको दिलमा चढ्न पनि सक्दैन। बाबा भन्नुहुन्छ ड्रामामा मेरो पार्ट छ रावण राज्यमा सबैलाई छुटाउने। भारतवर्षमा नै राम राज्य र रावण राज्यको गायन गरिएको छ, तर राम को हुनुहुन्छ यो पनि जानेका छैनन्। गाउँछन् पनि पतित पावन भक्तहरूका भगवान एक हुनुहुन्छ। त्यसैले कोही भित्र पस्यो भने पहिला सुरुमा बाबाको परिचय देऊ, उसलाई हेरेर सम्झाउनु पर्छ। बेहदको बाबा आउनुहुन्छ, बेहदको सुखको वर्षा दिन, उहाँको आफ्नो शरीर छैन, हैन? एक निराकार शिव बाबाको परिचय देऊ, हैन? सबैभन्दा पहिला बाबा बेहदमा आउनुहुन्छ, बेहद सुखको वर्षा दिन, उहाँको त आफ्नो शरीर छैन। त्यसैले वर्षा कसरी दिने? स्वयं भन्नुहुन्छ मैले यस ब्रह्माको तनबाट पढाएर राजयोग सिकाएर यो प्राप्त पद गराउँछु, हैन? यो पद तिमीलाई कसरी दिन्छु? केवल यो ब्रह्माको माध्यमबाट, हैन? म त निराकार छु, हैन? यसरी बाबा आफ्नो परिचय दिँदै हुनुहुन्छ। यो ब्याजमा सेकेन्डको ज्ञान छ, कति सानो ब्याज छ, तर सम्झाउनेवाला धेरै देही अभिमानी चाहिन्छ। उनीहरू धेरै कम छन्। यो मेहनत कसैबाट पुग्दैन। त्यसैले बाबा भन्नुहुन्छ चार्ट राखेर हेर, सारा दिनमा म कति समय यादमा रहन्छु। हिम्मतले बाबाको परिचय दिनुहोस्। बाबाले भन्नुहुन्छ कि आफूले आफैलाई सोध कि दिनभरिमा मैले बाबाको याद कति गर्छु। सेल्फ चेकिङ गर। सारा दिन अफिसमा काम गर्दा यादमा रहनु छ, कर्म त गर्नु छ, यहाँ योगमा बसाएर भन्नुहुन्छ बाबालाई याद गर, हैन? काम पनि त गर्नुपर्छ, हैन? बाबाले भन्नुहुन्छ कि कर्म त गर, आफ्नो अफिसको काम धन्दा पनि गर, घर व्यवहारको काम धन्दा पनि गर, तर मनदेखि केवल एक शिव बाबाको याद गरिराख। त्यस समयमा कर्म त गर्दैनौ, तिमीले त कर्म गर्दै याद गर्नु छ, नत्र बस्ने बानी पर्छ, हैन? केवल बसेर मात्रै शिव बाबाको याद गर्ने बानी पर्यो भने फेरि कामकाज गर्दा त बाबाको यादै आउँदैन, हैन? फेरि बसिरहने मात्रै बानी पर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि कर्म गर्दै याद गर, किनकि हामी के हौँ? कर्मयोगी। कामकाज गर्दा गर्दै पनि, हात खुट्टाले कर्मेन्द्रियले कर्म गर्दै पनि एक बाबाको याद गर्नु छ। कर्म गर्दै यादमा रह्यो भने कर्मयोगी सिद्ध हुन्छौ। पाठ त अवश्य खेल्नु छ, यसमा मायाले विघ्न पार्छ। कसैले पनि सच्चाइसँग चार्ट लेख्दैनन्, कसै कसैले लेख्दछन्। उनीहरू आधा घण्टा पौने घण्टा यादमा रहे। सच्चाइसँग दिललाई सोध्ने हो भने दिनभरिमा 24 घण्टामा कति समय याद गरिएला? बाबाले भन्नुहुन्छ कि कति बच्चाहरूले लेख्छन् कि बाबा आधा घन्टा पौने घन्टा, हैन? बाबा भन्नुहुन्छ कि सोध आफ्नो दिललाई सच्चाइसँग कि म कति समय बाबाको याद गर्छु। त्यो पनि बिहानै यादमा बस्यो भने मात्र। बिहान उठेर छिटो उठेर बस्ने बानी लाए त बस्यो, नत्र दिनभरि त भागादौडी भागादौडी, फुर्सदै नभई नभई दिन त्यत्तिकै बितेर जान्छ। काम पनि छैन, फुर्सद पनि छैन। यसो कतै गयो हेऱ्यो भुलिगयो, समय कति बितिसक्छ थाहा नै लाग्दैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि बिहान उठेर याद गर्यो भने मात्र, हैन? त्यही पनि त्यही पनि बच्चाहरू त्यसमा नि के गर्छन्, फेरि लापरवाही गर्छन्। भक्ति मार्गमा पनि बिहान उठेर रामको माला जप्छन् नि, जस्तो यस्तो पनि होइन त्यस समयमा एउटै धुनमा रहन्छन्, होइन, अरू अरू संकल्प पनि आइरहन्छ। तीष्ट भक्तहरूको बुद्धि अलि ठहरिन्छ। यो त हो अजपजाप, नयाँ कुरा छ नि। गीतामा पनि छ मन मना भव शब्द, तर श्रीकृष्णको नाम राख्नाले श्रीकृष्णलाई याद गर्छन्, केही पनि बुझ्दैनन्। साथमा ब्याज अवश्य हुनुपर्छ भन बाबाले ब्रह्मा तनमा बसेर सम्झाउनुहुन्छ। हामीले उहाँ बाबासँग प्रीत राख्छौँ। मनुष्यलाई त न आत्माको न परमात्माको ज्ञान छ। बाबा सिवाय यो ज्ञान अरू कसैले दिन सक्दैन। उहाँ त्रिमूर्ति शिव सबैभन्दा मुख्य हुनुहुन्छ, बाबा र केवल वर्षा, हैन, बाँकी सबै के हुनुहुन्छ, रचना हुनुहुन्छ, हैन। त्रिमूर्ति एक शिव बाबा निराकार मात्रै यस्तो हुनुहुन्छ जसको यादबाट हामीले आफ्नो आत्माको विकर्म विनाश गर्न सकिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि केवल बाबा र वर्षा। यस चक्रलाई बुझ्न त धेरै सजिलो छ। प्रदर्शनीबाट पनि प्रजा त लाखौं बनिरहन्छन्, राजाहरू त थोरै हुन्छन्, उनीहरूका प्रजा त करोडौंको अन्दाजमा हुन्छन्। प्रजा धेरै बन्दछन्, तर राजा बनाउनको लागि पुरुषार्थ अवश्य गर्नुहोस्। यसो बाबाको परिचय दियो, ऊ प्रजा बनिहाल्यो। बाबाले भन्नुहुन्छ कि प्रजा त करोडौंको संख्यामा बन्ला, तर राजा बनाउनको लागि के छ, मेहनत गर्नु छ, पुरुषार्थ गर्नु छ। जसले धेरै सेवा गर्छ उसले अवश्य उच्च पद पाउनेछ। कुनै बच्चाहरूलाई सेवाको धेरै शोक हुन्छ, भन्दछन् नोकरी छोडिदिउँ, खानाको लागि त छँदैछ, बाबाको बनेपछि त शिव बाबाले पालना गर्नुहुन्छ। तर बाबा भन्नुहुन्छ मैले वानप्रस्थमा प्रवेश गरेको छु, माताहरू पनि जवान छन् भने घरमा रहेर दुवैले सेवा गर्नु छ। बाबाले हर एकको परिस्थितिलाई हेरेर राय दिनुहुन्छ। खाना पुग्छ भन्दैमा बाबाले भन्नुहुन्छ कि नोकरी छोडिहाल भनेर नि बाबाले राय दिनुहुन्न, हैन, किनकि सेवाको लागि त सेवा गर्नु पर्यो कि परेन? पर्यो। सक्छौ भने बाबाले भन्नुहुन्छ कि गरिराख, आफ्नो परिस्थिति हेर। विवाह आदिको लागि यदि कसैले अनुमति मिलेन भने हलचल हुन्छ, त्यसैले हर एकको हिसाब किताब हेरेर राय दिनुहुन्छ। कुमार रहेछन् भने भन्नुहुन्छ तिमीले सेवा गर्न सक्छौ, फ्री छौ। बाबाले भन्नुहुन्छ कि तिमी यदि कुमार कुमारी छौ त बाबाको सेवा गर, हैन, किन त्यो गृहस्थमा फस्छौ? अब गृहस्थी बच्चा छौ भने त बाबाले भन्नुहुन्छ कि बच्चे सेवा गर, हैन त, आफ्नै घर गृहस्थीमा बस्छ, बाबाको परिचय पनि देऊ, ती लौकिक धन्दाधोरी पनि गर, नोकरी पनि गर, सेवा गरिराख। सेवा गरेर बेहदको बाबाबाट वर्षा ल्याऊ। लौकिक पिताबाट त तिमीलाई के मिल्छ? धुलो मैलो, त्यो त सबै माटोमा मिल्नु छ। दिन प्रतिदिन दिन समय कम हुँदै जान्छ। कसैले सम्झन्छन् हाम्रा बच्चा सम्पत्तिका हकदार बन्दछन्, तर बाबा भन्नुहुन्छ कसैलाई केही मिल्नेवाला छैन। मिल्ला केही? मिल्दैन। बाबाले भन्नुहुन्छ कि जति छ त्यो सबै धुलो मैलोमा मिल्नेवाला छ। कति बच्चाहरूले सोध्दछन् कि सबै छोडेर म बच्चालाई छोडेर जान्छु, तर बाबा भन्नुहुन्छ कि बच्ची केही पनि कसैलाई मिल्नेवाला छैन। यो ढुङ्गा माटो हो, यही ढुङ्गा माटोमा मिल्छ, खतम हुन्छ, सकियो। आफै त खतम भएर जानु छ, हामी आफैलाई त फर्किएर जानु छ, यो शरीर यहीँ छोड्नु छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे दिन प्रतिदिन समय कम हुँदै जान्छ, यो तिम्रो बुद्धिमा ख्याल हुनुपर्छ। सारा सम्पत्ति खरानीमा मिल्नेछ, जति जम्मा गरेर राख मिल्छ केमा? यही खरानीमा, यही माटोमा मिल्नेछ। उनले सम्झन्छन् मेरा पछि आउनेले खान्छन्, उनीहरूको धन खतम हुनमा केही समय लाग्दैन, किनकि मृत्यु त सामुन्ने खडा छ। थाहा छ कसको कहिले समाप्तिको दिन छैन, मृत्यु त सबैको सामुन्ने खडा छ। कुनै पनि वर्षा लिन सक्दैनन्, धेरै कम छन् जसले पुरै सम्झाउन सक्छन्, हैन। पक्का निश्चय बुद्धि बच्चाहरू एकदम के छन्, थोरै संख्यामा मात्रै छन्। धेरै सेवा गर्नेले उच्च पद पाउनेछन्, त्यसैले उनीहरूको सम्मान पनि गर्नुपर्छ। यिनीबाट सिक्नु छ, 21 जन्मको लागि सम्मान प्राप्त गर्नु छ। स्वतः उनीहरूले उच्च पद पाउनेछन्, त्यसैले उनीहरूको सम्मान त जहाँ तहाँ हुनु छ। स्वयंले पनि बुझ्दछन्, जे मिल्यो त्यही ठिक छ, यसमा नै खुसी हुन्छन्।
बेहदको राजाईको लागि पढाइ र सेवामा पूरा अटेन्सन चाहिन्छ। यो हो बेहदको पढाइ। यो राजधानी स्थापना भइरहेको छ। यो पढाइ पढेर तिमी राजकुमार बन्दछौ। कुनै पनि मनुष्यले धन दान गरे भने उनीहरूले राजा कहाँ वा धनवान कहाँ जन्म लिन्छन्, तर त्यो हो अल्पकालको सुख। त्यसैले यस पढाइमा धेरै अटेन्सन दिनु छ। सतयुगी राजाईको लागि मुख्य दुई कुरा बाबाले भन्नुहुन्छ कि पढाइ र सेवा। जो ईश्वरीय सेवा चाहिँ बाबाले दिनुभएको छ, सेवा पनि तर तरिका तरिका फरक फरक छ हैन। मनसा वाचा कर्मणा हैन, तन मन धन अलग अलग तरिकाले जो बाबाले युक्ति दिनुहुन्छ, जो श्रीमत दिनुहुन्छ त्यो अनुसार गर हैन। तब तिमीले भविष्य सतयुगी राजाई प्राप्त गर्न, त्यो राजकुमार राजकुमारी पद प्राप्त गर्न सक्छौ। सेवाको तिमीलाई रुचि हुनुपर्छ। म आफ्नो गाउँमा गएर सेवा गरौँ, धेरैको कल्याण हुन्छ। बाबालाई थाहा छ यस्तो सेवाको शोक अहिलेसम्म कसैमा पनि छैन। आफू बुझ्यौँ त मैले पनि अरूलाई बुझाउनु छ, मेरो गाउँकालाई पनि बाबाको परिचय दिनु छ भनेर भित्र के हुनुपर्छ? शोक हुनुपर्छ। तर बाबा भन्नुहुन्छ कि अझै पनि बच्चाहरूलाई त्यो शोक छैन, लक्षण पनि राम्रो चाहिन्छ नि। यस्तो होइन डिसर्भिस गरेर अझ यज्ञको नाम बदनाम गरिदेऊ। आफू त बन्यो, तर बनेर फेरि के गर्छ, बाबाको झन् डिसर्भिस गर्दै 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 जान्छ। बाबाले भन्नुहुन्छ कि सेवा गर्ला, सेवाको शोक बढाउला होइन, शोक होला, बाबाको परिचय धन झन् अरूलाई देला भन्दा आफै के गर्छ फेरि झन् बिग्रिँदै जान्छ। यस्तो पनि होइन, डिसर्भिस गर, यज्ञको नाम बदनाम गर्छन्, आफ्नो नोक्सान आफैले गर्दछन्। बाबाले हर कुराको लागि राम्रोसँग सम्झाउनुहुन्छ। ब्याज आदिको लागि कति चिन्ता हुन्छ, फेरि सम्झिन्छ ड्रामा अनुसार ढिलो भएको हो। बाबाले आज पटक पटक ब्याजको लागि बच्चाहरूलाई अटेन्सन गराउँदै हुनुहुन्छ। यसको हामीले जति बाबाले जो हामीलाई श्रीमत दिनुहुन्छ, जो यसको मूल्य छ त्यति मूल्य हामीले दिन सकेका छैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि यसको के गर, बाबाले हर कुराको लागि राय दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सम्झाउनुहुन्छ कि बच्चे यसको कदर गर, यहीबाट तिमीले सबैलाई बाबाको परिचय दिन सक्छौ। ब्याज आदिको लागि कति चिन्ता हुन्छ, फेरि सम्झिन्छ ड्रामा अनुसार ढिलो भएको हो। यो लक्ष्मी नारायणको ट्रान्सलाइट चित्र पनि फर्स्ट क्लास छ, तर बच्चाहरूमा आज बृहस्पतिको दशा हुन्छ भने भोलि राहुको दशा लाग्छ। ड्रामामा साक्षी भएर पाठ हेर्नुपर्छ। उच्च पद पाउनेहरू धेरै कम हुन्छन्। आज कति राम्रो छ, भोलि कहाँ गएर गिर्छ फस्छ थाहा नै लाग्दैन हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि सबै फेरि ड्रामाको पाठ, जसलाई बन्नु छ, जसलाई उच्च पद प्राप्त गर्नु छ ऊ बन्छ हैन। जसलाई पद प्राप्त गर्नु नै छैन फेरि ऊ के गर्छ, ऊ त्यस्ता कुरामा लापरवाही गरिराख्छ। हुन सक्छ ग्रहचारी उत्रिएर जान्छ। ग्रहचारी उत्रियो भने फेरि छलाङ मार्दछन्। पुरुषार्थ गरेर आफ्नो जीवन बनाउनु पर्छ, नत्र कल्प कल्पान्तरको लागि सत्यानाश भएर जानेछ हैन। बाबुले आज बच्चाहरूलाई कति अटेन्सन खिचाउँदै हुनुहुन्छ। आफैले आफैलाई अलबेलामा पार्छौ, आफैले धोका दिन्छौ त तिमीलाई नै कल्प कल्पान्तरको लागि के हुने हो, घाटा आफैलाई पर्ने हो। बाबा भन्नुहुन्छ कि बच्चे कल्प कल्पान्तरको लागि आफ्नो पद आफैले सत्यानाश नगर। अहिले भनेको मान्दैनौ, श्रीमतमा चल्दैनौ त पछिसम्म फेरि तिमीलाई पछुताउनु पर्नेछ। बुझ्दछन् कल्प पहिला जस्तै ग्रहचारी आएको छ, श्रीमतमा चलेनन् भने पद पनि मिल्न सक्दैन। चल्छौ त पायौ, चल्दैनौ त फेरि मिल्न पनि केही पनि सक्दैन। उच्च भन्दा उच्च हो भगवानको श्रीमत। लक्ष्मी नारायणको यो चित्रलाई तिमीहरू सिवाय अरू कसैले बुझ्न सक्दैन। भन्दछन् चित्र त धेरै राम्रो बनाउनु भएको छ। तिमीलाई यो चित्र देख्दा मूल वतन, सूक्ष्म वतन, स्थूल वतन सारा सृष्टिको चक्र बुद्धिमा आउँछ। तिमी ज्ञानी बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार बाबालाई यो चित्र देखेर धेरै खुसी हुन्छ। विद्यार्थीलाई खुसी हुनु पर्यो नि, म पढेर यस्तो बन्छु, पढाइद्वारा नै उच्च पद प्राप्त गर्न सक्छु। चित्र हेर खुसी हो कि मलाई नै पढेर यस्तो भविष्यमा देवी देवता बन्नु छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि विद्यार्थी हो त भित्रबाट खुसी हुनु पर्यो नि, म यस्तो बन्छु, मेरो भविष्य प्राप्ति यस्तो छ।
विद्यार्थीलाई खुसी हुनुपर्छ। पढाइद्वारा नै उच्च पद मिल्दछ। यस्तो त होइन जे भाग्यमा होला। पुरुषार्थद्वारा नै प्रारब्ध मिल्दछ। पुरुषार्थ गराउने बाबा मिल्नु भएको छ। उहाँको श्रीमतमा चलेनौ भने नराम्रो गति तिम्रै हुनेछ। बाबाले आज कति सावधान हैन, बच्चाहरूलाई कति श्रीमततर्फ कति खिचाव गर्दै हुनुहुन्छ कि बच्चे गर्दैनौ त घाटा कसलाई छ? आफैलाई। भनेको मान्दैनौ, श्रीमतमा चल्दैनौ त नराम्रो गति कसको हुन्छ? तिम्रो आफ्नै नराम्रो गति हुनेछ। पहिला सुरुमा जसलाई यस ब्याजद्वारा सम्झाउन सक्छौ, फेरि जो लायक बन्दछन् उनीहरूले झट्ट भन्नेछन्, मलाई यो कहाँ मिल्न सक्छ, हो किन मिल्दैन र? हैन त, कसैलाई सम्झाउ, उसले सोध्छ कि यस्तो पाइन्छ, हैन? बाबाले भन्नुहुन्छ कि किन पाइँदैन र? बाबाको श्रीमतमा चल, ब्याज मिलिहाल्छ भन, सेकेन्डमा मिल्नेछ। यस धर्मका जो हुन् उनीहरूलाई तीर लाग्नेछ, उसको कल्याण हुन सक्छ। बाबाले सेकेन्डमा हातमा स्वर्ग दिनुहुन्छ, यसमा धेरै खुसी हुनुपर्छ। तिमीले शिवका भक्तहरूलाई पनि यो ज्ञान देऊ भन। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने राजाहरूको राजा बन्छौ। सारा दिन यही सेवा गर। खास गरी बनारसमा ती शिवका मन्दिरहरू धेरै छन्, त्यहाँ धेरै राम्रो सेवा हुन सक्छ। कोही न कोही निस्किरहन्छन्। सेवा धेरै सजिलो छ। कसैले सेवा गरेर हेरेर भने खान त मिल्छ नै, सेवा गरेर हेर, सेन्टर त त्यहाँ छन् नै। बिहान मन्दिरमा जाऊ, राति फर्किएर आऊ। सेवा गर्नेको बाबाले युक्ति सिकाउनुहुन्छ। अब शिवका मन्दिरहरू कति धेरै छन्, बिहान जाऊ, बाबाको परिचय देऊ, फेरि फर्केर आऊ, सेन्टर बनाइदेऊ। तिमीले सबैभन्दा धेरै शिवको मन्दिरमा गएर सेवा गर्न सक्छौ। उच्चभन्दा उच्च हो शिवको मन्दिर, हैन? किनकि शिवको मन्दिरमा उही जान्छ जसको शिवको प्रति आस्था हुन्छ, विश्वास हुन्छ, हैन? उनीहरूलाई नै बल्ल शिव बाबाको यथार्थ परिचय दिन के हुन्छ, सजिलो हुन्छ। त्यसैले शिवको मन्दिरमा गएर सम्झाऊ। मुम्बईमा बबुलनाथको मन्दिर छ नि, सारा दिन त्यहाँ गएर सेवा गर, धेरैको कल्याण गर्न सक्छौ। यो ब्याज नै एक पर्याप्त छ, केवल प्रयास गरेर हेर। यही एकबाट सबैलाई बाबाको परिचय दिन सकिन्छ, तर हिम्मत गर्न पर्यो। त्यसको लागि पहिला के आउँछ? शरीरको अभिमान, देहको अभिमान आयो त केही सम्झाउन सक्छ? सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि कमसेकम प्रयास गरे त हेर। बाबा भन्नुहुन्छ यो ब्याज लाख त के 10 लाख बनाऊ। वृद्ध मानिसहरूले धेरै राम्रो सेवा गर्न सक्छौ, धेरै प्रजा बन्दछन्। बाबा केवल भन्नुहुन्छ मलाई याद गर। मन मना भव शब्द भुलेका छन्। भगवान बाच हो नि, श्रीकृष्ण कहाँ भगवान हुन् र? उनले त पुरा 84 जन्म लिन्छन्। शिव बाबाले यस श्रीकृष्णलाई पनि यो पद प्राप्त गराउनुहुन्छ। फेरि धक्का खानेको के आवश्यकता छ र? बाबा भन्नुहुन्छ केवल मलाई याद गर, तिमीले शिवको मन्दिरमा सबैभन्दा राम्रो सेवा गर्न सक्छौ। बाबा फेरि भन्नुहुन्छ कि बच्चे सेवा गर, मन्दिरमा जाऊ, बाबाको परिचय सबैलाई देऊ। सेवाको सफलताको लागि देही अभिमानी अवस्थामा स्थित भएर सेवा गर। दिल सफा भए अनुहार हँसिलो हुन्छ। बनारसको लागि बाबाले खास राय दिनुहुन्छ। त्यहाँ वानप्रस्थीहरूका आश्रम पनि धेरै छन्, वृद्ध आश्रमहरू लगभग तीर्थ स्थानहरूमा धेरै जसो के हुन्छ वृद्ध आश्रमहरू हुन्छ हैन। त्यहाँ गएर पनि के गर, बाबाको परिचय दिइराख। भन हामी ब्रह्माका सन्तान ब्राह्मण हौँ। बाबाले ब्रह्माद्वारा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। बिहानदेखि रातिसम्म शिवको मन्दिरमा बसेर सेवा गर, कम से कम ट्राई गरेर त हेर, कोसिस त गर हैन, प्रयास त गर। कोसिस नै गर्दैन भने फेरि बाबाको परिचय कसरी दिन सक्छौ त हैन? केवल आफैमा मात्रै सीमित। बाबा भन्नुहुन्छ कि ट्राई गर। शिव बाबा स्वयं भन्नुहुन्छ मेरा मन्दिर त धेरै छन्, तिमीलाई कसैले केही भन्दैन, अझै खुसी हुन्छन्। यसले त शिव बाबाको धेरै महिमा गर्छ। भन उहाँ ब्रह्मा हुनुहुन्छ, यी ब्राह्मण हुन्, उहाँ कुनै देवता हुनुहुन्न। उहाँले पनि शिव बाबालाई याद गरेर यो पद लिनुहुन्छ। उहाँद्वारा शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर। कति सजिलो छ। बुजुर्गको लागि।
कसैले इन्सल्ट गर्दैन। बनारसमा अहिलेसम्म यति सेवा हुन सकेको छैन, हैन? बुढाबुढीलाई कसैले केही भनिहाल्छन् र भन्दैन, आफ्नो कुरा गरेर बाबाको परिचय देऊ, हिँड। बाबाले भन्नुहुन्छ कि तिम्रो इन्सल्ट कसैले गर्दैन, तर त्यसको लागि हिम्मत हुनु पर्यो कि मन्दिर मन्दिरमा गएर बाबाको परिचय दिन सक। मेडल वा चित्रमा सम्झाउन धेरै सजिलो हुन्छ। कोही गरिब छ भने भन, तपाईँलाई हामी निःशुल्क दिन्छौँ। फेरि धनवान छ भने भन, तपाईँले दिनुहुन्छ भने धेरैको कल्याण हुन सक्छ। गरिब छ त फ्रीमा देऊ, धनी छ त उसँग भन कि हजुरले सेवा गर्नुभयो भने हामीले अझै के गर्न सक्छौँ, अरूको पनि सेवा गर्न सक्छौँ, अझै छपाउनेछौँ, तब तपाईँको पनि कल्याण हुन्छ। यो तिम्रो धन्दा सबैभन्दा राम्रो हुन्छ, तर कसैले ट्राई गरेर हेर। बाबा घरिघरि भन्नुहुन्छ कि बच्चे कमसेकम कोसिस गर, प्रयास त गर, एकले एकलाई ल्याऊ, होइन? बाबा कति दिनदेखि भन्दै हुनुहुन्छ, एकले 10 ल्याऊ, 100 ल्याऊ, सक्दैनौ त 2 ल्याऊ, सक्दैनौ त एकले एक ल्याउन त सक्छौ नि त। माताले माता ल्याऊ, भाइले भाइ ल्याऊ, वृद्धले वृद्ध लिएर आऊ, होइन? तर कोसिस गर। बाबा भन्नुहुन्छ कि ट्राई गर कि सबैलाई बाबाको परिचय दिनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, ज्ञानलाई जीवनमा धारणा गरेर फेरि सेवा गर्नु छ। आफूले धारण गर, तब तिमीले अरूलाई गराउन सक्छौ। ज्ञानलाई जीवनमा धारणा गरेर फेरि सेवा गर्नु छ। जसले धेरै सेवा गर्छ, जसले धेरै सेवा गर्छ, राम्रो लक्षण छ, उसको सम्मान पनि अवश्य गर्नु छ। जसले धेरै सेवा गर्छ, राम्रो लक्षण छ, उसको सम्मान पनि अवश्य गर्नु छ। ज्ञानलाई जीवनमा धारणा गरेर फेरि सेवा गर्नु छ। जसले धेरै सेवा गर्छ, राम्रो लक्षण छ, उसको सम्मान पनि अवश्य गर्नु छ। दोस्रा पोइन्ट, कर्म गर्दा यादमा रहने बानी पार्नु छ। कामकाज छोडेर बसेर मात्रै ध्यान लाग्ने, बसेर मात्रै बाबाको याद आउने, गीत बजे मात्रै याद आउने, बत्ती बले मात्रै, अगाडि फोटो भए मात्रै याद आउने भन्ने हो होइन। बाबाले भन्नुहुन्छ कि कामकाज गर्दै पनि बाबाको याद गर्नेको बानी गर्नुपर्छ। हामी कोही इष्टमित्रलाई सम्झनको लागि उसको फोटो अगाडि ल्याऊ अनि बल्ल याद आउँछ भनिन्छ र कसैको ख्याल आयो, बुद्धिमा आएपछि फ्याट्टै याद आइहाल्छ, हैन, सबै स्वरूप याद आइहाल्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि बाबाको याद त्यसरी नै गर, हैन, कामकाज गर्दा गर्दै पनि याद गर्नेको बानी पार्नु छ। कर्म गर्दा यादमा रहने बानी पार्नु छ। सेवाको सफलताको लागि आफ्नो अवस्था देही अभिमानी बनाउनु छ। सेवा गर्नको लागि पहिला के हुनु पर्यो? शरीरको अभिमान हट्न पर्यो। शरीरको अभिमान पहिले आयो त हामी कसैलाई बाबाको परिचय दिन सकिन्न। परिचय दिनेको युक्ति त आज बाबाले कति सम्झाउनु भयो, होइन? यो ब्याज छ, ब्याजबाट सजिलै अरूलाई भन्न सकिन्छ। अब दिनभरिमा त व्हाइट ड्रेस लगाएर त घर गृहस्थीमा त बसिन्न, रङ्गिन ड्रेस लगाइन्छ। निसानी नै के हुन्छ? केवल ब्याज हुन्छ। योबाट बाबाको परिचय दिन सक्छौ। मन्दिरमा जाऊ, शिवको मन्दिर कति धेरै छ, मठ मन्दिर छ, तीर्थ स्थानहरू छन्, त्यहाँ जाऊ, शिव बाबाको परिचय देऊ। तर त्यसको लागि के हुनुपर्छ? देही अभिमानी स्थिति। सेवाको सफलताको लागि आफ्नो अवस्था देही अभिमानी बनाउनु छ, दिल सफा राख्नु छ, दिल सफा राख्नु छ। कर्म गर्दा यादमा रहने बानी पार्नु छ। सेवाको सफलताको लागि आफ्नो अवस्था देही अभिमानी बनाउनु छ, दिल सफा राख्नु छ। आजको वरदानमा छ, सर्व समस्याहरूको विदाई समारोह मनाउने समाधान स्वरूप भव। सर्व समस्याहरूको विदाई समारोह मनाउने समाधान स्वरूप भव।
विस्तारमा छ, समाधान स्वरूप आत्माहरूको माला तिमीहरू आफ्नो सम्पूर्ण स्थितिमा स्थित भइसकेपछि मात्र तयार हुनेछ। सम्पूर्ण स्थितिमा समस्याहरू बचपनको खेल अनुभव हुन्छन्, अर्थात् समाप्त हुन्छन्। जसरी ब्रह्म बाबाको सामु यदि कुनै बच्चा समस्या लिएर आउँथ्यो भने समस्याको कुरा भन्ने हिम्मत पनि हुँदैनथ्यो, ती कुरा नै बिर्सन्थे। त्यसै गरी तिमी बच्चाहरू पनि समाधान स्वरूप बन्यौ भने आधा कल्पको लागि समस्याहरूको विदाई समारोह हुनेछ। विश्वका समस्याहरूको समाधान नै परिवर्तन हो। परिवर्तन नै के हो? समस्याको समाधानको प्रमुख स्रोत हो। त्यसैले बाबा भन्नुहुन्छ कि विश्वका समस्याहरूको समाधान नै हो परिवर्तन। परिवर्तन नभइकन यो कुनै पनि समस्या समाधान हुन सक्दैन। स्लोगन, जो सदा ज्ञानको स्मृतिमा रहन्छन्, जो सदा ज्ञानको स्मृतिमा रहन्छन् उनीहरू मायाको आकर्षणबाट बच्दछन्। जो सदा ज्ञानको स्मृतिमा रहन्छन् उनीहरू मायाको आकर्षणबाट बच्दछन्। मुख्य सारमा थियो, मिठे बच्चे, निराकार बाबाले तिमीलाई आफ्नो मत दिएर आस्तिक बनाउनुहुन्छ। आस्तिक बनेपछि मात्रै तिमीले बाबाको वर्षा लिन सक्छौ। प्रश्नमा थियो, बेहदको राजाई प्राप्त गर्नको लागि कुन दुई कुरामा पूरा पूरा ध्यान दिनुपर्छ? उत्तरमा थियो, पढाइ र सेवा। सेवाको लागि लक्षण पनि धेरै राम्रो चाहिन्छ। यो पढाइ धेरै अद्भुत छ। यसबाट तिमीले राजाई प्राप्त गर्छौ। द्वापरदेखि धन दान गर्ने भएकाले राजाई मिल्दछ, तर अब तिमी पढाइद्वारा राजकुमार राजकुमारी बन्छौ। राजाईको लागि मुख्य दुई कुरा पढाइ र सेवा। गीतमा थियो, हमारे तीरथ न्यारे हे। जनवरी महिना चलिरहेको छ। आज 3 तारिक, 1 तारिकको के थियो? म शान्तिदूत हुँ। त्यस्तै हिजोको थियो, हिजो 2 तारिक, म डबल लाइट, म लाइट हाउस माइट हाउस हुँ। हिजो अलिकति डेटमा तलमाथि भएको थियो, त्यसैले हिजोको सोमान म लाइट हाउस माइट हाउस हुँ। आज 3 तारिक आफ्नो शक्तिशाली मनसाद्वारा सकाश दिनेको सेवा गर। सोमानमा छ म डबल लाइट फरिस्ता हुँ। यो आज 3 तारिकको लागि सोमान, म डबल लाइट फरिस्ता हुँ। योग अभ्यास, मैं आत्मा लाइट, लाइट के चमकीले आकारी फरिश्ते ड्रेस को धारण कर विश्व कल्याण की ऊंचे स्टेज पर स्थित होकर अपने मनसा शुभ वृत्ति द्वारा सकाश दे रहा हूँ। यो चिन्तन गर, हैन? म आत्मा के छु? लाइट हुँ, हैन? माइट पनि हुँ। म आफै यो फरिस्ताको ड्रेस धारण गरेर सबैलाई के गर्दैछु? सबैलाई शक्तिका किरणहरू आफ्नो ऊंचा स्टेजमा स्थित रहेर शुभ वृत्तिद्वारा के गर? सकाश दिइराख। धारणा सर्वको प्रति मनसामै शुभ भावना के वृत्ति रख्ने है। सबैलाई के राख? मनदेखि दिनभरि शुभ भावना राख, अरू कसैलाई शुभ भावनाको दृष्टि राख। चिन्तन सर्व के कल्याण की विधि क्या है? अच्छा, ओम शान्ति।